बागमती प्रदेशमा करिब करिब 11,000 सहकारी संस्थाहरू छन्, त्यसमध्येमा चलेका कति छन् होला है, हामी एक्चुअल डाटा छैन, डाटाको पनि समस्या छ यो। र बागमती प्रदेशमा चाहिँ हामीले पटक पटक उठाइरहेका छौँ, त्यहाँको बागमतीको सरकारलाई बागमतीको मात्रै भए पनि डाटा छुट्टै निकालौँ। यसपालि पनि कुरा भइरहेको छ, सम्भवतः त्यहाँको सरकारले यो बागमतीभरिको डाटा चाहिँ निकाल्ने प्रयास गरिरहेको छ। हामी त्यसमा सहयोग गर्छौँ भनेर हामीले त्यहाँको हाम्रा सङ्घहरूले भनिरहेका छौँ त्यहाँ हामी। र बागमतीको मात्रै आयो भने धेरै कुराहरू गर्न सकिन्छ, धेरै कुरा भन्न सकिन्छ। समस्या पनि बागमतीमा धेरै छ नि त, त्यस कारण त्यो समस्या पहिचानको लागि पनि यो आवश्यक छ। र मलाई जहाँसम्म लाग्छ यो प्रदेश सरकारहरूसँग मिलेर, त्यहाँको मन्त्रालयसँग मिलेर पनि यो ऐन भनेका समस्यालाई समाधान गर्नतिर हामी अगाडि बढ्न सक्छौँ। र अर्को एउटा कुरा चाहिँ यही सन्दर्भमा म धेरै साथीहरू भएको बेलामा भन्न पनि चाहन्छु, यो प्राधिकरण हाम्रो माग अनुसार आएको हो, तर यो प्राधिकरणले जुन बनाएको नियमहरूमा हाम्रो यसलाई सुशासन, वित्तीय सुशासनको कुरामा हाम्रो कुनै विमति छैन। तर मैले जिस्टमा मात्रै भन्न चाहन्छु, अरू बैङ्क तथा वित्तीय संस्थालाई राष्ट्र ब्याङ्कले जसरी हेर्छ क ख ग घसम्म छ, यो ङ भनेर बैङ्क राष्ट्र ब्याङ्कले हेर्ने सरहकै गर्ने हो भने चाहिँ यो सहकारी र त्यसमा फरक हुँदैन, यसमा केही फरक हुनुपर्छ। र त्यसको लागि र अहिलेका समस्याको बारेमा हाम्रो राष्ट्रिय सहकारी महासङ्घ मार्फत यहाँ पटक पटक हामीले ती संशोधनका कुराहरू, हाम्रा गुनासाहरू र सुधार गर्नुपर्ने कुराहरू हामीले राखेका छौँ। बागमतीको धेरै सङ्घहरूले, बागमतीको छाता सङ्घहरू, जिल्लाका सङ्घहरूले र प्राथमिक संस्थाहरूले समेत यो लिएर आएको एकमुष्ट हाम्रो त छाता सङ्घ त महासङ्घ हो, महासङ्घ मार्फत यहाँ पटक पटक हामीले यहाँ बुझाएका छौँ। त्यसलाई कार्यान्वयन गर्ने कुरामा, सुधार गर्नुपर्ने कुरामा प्राधिकरण लाग्नेछ। प्रतिबद्धता पनि जनाउनु भएको छ यहाँको सञ्चालक अध्यक्षज्यू लगायत सञ्चालकज्यूहरूले, र त्यसको कार्यान्वयन पनि गर्ने कुरामा खास गरी बचत ऋणको कारोबार गर्ने सङ्घहरूको बढी समस्या छ, जसको कारणले प्राथमिक संस्थाहरूलाई पनि समस्या छ। यो एउटा अहिले जटिल तत्कालै समाधान गर्नुपर्ने लगायतका कुराहरू छन्, त्यसमा पनि म ध्यान आकर्षण गर्न चाहन्छु। र यसलाई कार्यान्वयन गर्ने कुरामा हाम्रो कुनै कसर बाँकी रहने छैन। मुभमेन्टको तर्फबाट, बागमती प्रदेशको तर्फबाट यहाँलाई प्रतिबद्धता पनि जनाउन चाहन्छु। सबै सङ्घहरूको तर्फबाट हामी सबै मिलेर यसलाई कार्यान्वयन गर्ने कुरामा लाग्छौँ र हाम्रा गुनासाहरू, हामीलाई परेका समस्या पनि प्राधिकरणले फुकाउने काममा लाग्नेछ भन्ने विश्वासका साथ मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।